अँगालै मारौँ न एकपल्ट यार है, तेरिका यस्तो पाराले कसरी हुन्छ त? छोरी मान्छे जस्तो जिरो फिगर हुनुपर्छ त।
हगर हगर हगर। औँला आउने बित्तिकै सोधेको थिएँ तिमी कहाँ छौ भनेर। के हो?
ल नमस्कार बहिनी, म चाहिँ बिहा गरेको मान्छे, बुढीले भिडियो हेऱ्यो भने फेरि को केटी भन्छ ह्यान्डसेक नगरेको। जाम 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 भेटियो, तनाव तनाव। फेरि यो बानी त पहिलादेखि होइन, दुलो दुलो छिराउने बानी त मेरो। छुट्टी राखौँ है त। ल ल ल हुन्छ हस्।
Until next time.
सबैजनालाई शुभ बिहानी, गुड मर्निङ फ्रम काठमाडौँ होइन। आज चाहिँ बिहान भइसकेको छ अनि हिजो जोस आइपुग्यो। अनि आजबाट चाहिँ काठमाडौँतिरको भ्लग्स बन्दैछ मेरो। बिहानको समयमा नै यहाँनिर मेरो एकजना साथी छ, साथी दिपक, उसलाई पनि भेट्ने। त्यस पछाडि बाइक पनि वास गरेको थिएन, बाइक पनि वास गर्ने भनेर चाहिँ म उतातिर जाँदैछु। दिपक भनेको चाहिँ मसँगै पढेको थियो, केटो अहिले चाहिँ अधिकृत छ। अनि उसलाई भेट्ने, नभेटेको पनि धेरै वर्ष भइसक्यो। अनि बाइक पनि वास गर्ने भनेर चाहिँ परतिर चोकतिर जाँदैछु केटो। नमस्कार दिपक सर।
ल सर, ल कता यता जाने हो हामी?
इमासतिर जाऊँ न, के बाइक पनि धुनिदिनु पऱ्यो कि, बाइक धोएको छैन हिजो आएको, बसौँ न, तर चिसो छ है। ल है त, अँगालै मारौँ न एकपल्ट यार है, तेरिका साथीहरू यहाँ चाहिँ कहाँबाट कहाँ पुगिसक्यो, म चाहिँ हेर जहिले पनि
पुगो पुगो पुगो, उहाँ पर काँडाघारी पुगिसक्यो।
म चाहिँ के भएको यो
भाइ, यहाँ चिया खाने ठाउँ चाहिँ कता छ? हजुर, यहाँ चिया खाने ठाउँ चाहिँ कता छ?
यहाँ पनि छ, बसौँ न, यसो सामान्यमै बस्दा पनि हुन्छ होइन।
ए अँ भइहाल्छ नि। ल हामी चिया खाएर आउँछौँ त, धुँदै गर नि त।
यहाँ पनि खाना हुन्छ, यहाँ पनि चिया बन्छ होइन।
भइहाल्छ नि, चिया त हो खानु।
दिदी चिया बन्छ होइन।
लु त।
दिपक आचार्यसँग पनि भेट भइसकेको छ मेरो। अब केटो मसँगै पढेको साथी हो, यहाँ मात्रै मैले केटो साथी भनेको, फेरि उसको अफिसमा गइसकेपछि सर नमस्कार भन्ने ढोका बाहिरबाट त्यस्तो छ।
ए
अब यतातिर चाहिँ फेरि केटो चाहिँ अब अहिले चाहिँ अधिकृत भयो है।
हो
पहिला रसुवाबाट जनकपुरतिर पनि होला, जनकपुरबाट फेरि काठमाडौँ।
हो,
अहिले चाहिँ कहाँ अरे काठमाडौँ केमा अरे
अहिले चाहिँ म महालेखा परीक्षकको कार्यालय भन्ने छ
अफिस चाहिँ कहाँ छ?
अनामनगर।
अनामनगर। अनि लोकसेवालाई पढाइन्छ पनि।
यसो अलिअलि
पहिलादेखि नै स्कुलदेखि नै तिमी ट्यालेन्ट मान्छे हो है, अहिले पनि ट्यालेन्ट नै छौ है। डेन्जर त्यसो नगर न हौ। यो लोकसेवाको विषयमा चाहिँ जस केही सोध्नु पऱ्यो भनेदेखि यता सोद्धा पनि भयो, त्यही गरौँ न है।
हुन्छ।
ल ल फाइनली हाम्रो दिपक सरसँग पनि भेट भइसक्यो।
ल ल।
बिहानको समयमा यसो चिया गफ भयो, धेरै पछाडि भेट भएको थियो उहाँसँग पनि, लगभग लगभग 1-2 वर्ष नै भयो होला दिपक सरसँग नभएर। प्यारो मित्रलाई भेटेर हाम्रो खाना खाने कार्यक्रम सुरु हुँदैछ। कार्यक्रम चाहिँ आज खानामा पनि मेरो फेरि यस्तै छ हिसाब र। अनि हामी चाहिँ अब राईहरू पऱ्यौँ सबैजना, बहिनीहरू यतातिर बसेर खाँदैछ, दाइलाई सम्मान स्वरूप चाहिँ नि मुढामा बसाएर टेबलमा बसाएर उनीहरू चाहिँ मुनि बसेर खाँदैछ। अनि हामी राईहरू चाहिँ अब भात खाँदाखेरि चाहिँ जाँड नभए हुँदैन, त्यही भएर यो चाहिँ हाम्रो भाती जाँड हो, त्यस्तो छ।
पठान हो।
बन्द खाने घिउ, हाम्रो घिउ पनि छ त्यस्तो मेजबान बस्छ त हाम्रो त यहाँनिर त। यो भाती जाँड चाहिँ कसरी हुन्छ भने चामलबाट चाहिँ भात पकाएर चाहिँ बनाउने हो भनेर गफ चाहिँ नदिउँ धेरै।
भातसँग खानु
यो चाहिँ मही के के अरे, मही होइन दही।
दही।
म चाहिँ खाना खाएर पनि पुरै रेडी भइसकेको छ, यिनीहरूको चाहिँ खाना खाएर सकिसकेको छैन, पुरै बसेर मजाले ऱ्याम्म पारेर
झिङ्गे मिटिङ होइन।
अब अझै लाग्छ नि, यो नसुकिन्जेल, यो पुरा नसुकिन्जेल उठिँदैन हामी।
खाना खाएर चाहिँ नि। अनि यस्तो पाराले कसरी हुन्छ त? छोरी मान्छे जस्तो जिरो फिगर हुनुपर्छ त, कति चाहिँ सम्झाउनु मैले।
जिरो फिगर लाल हुनु आँटेको छ।
त्यो चाहिँ नि पारो चाम्लिङको फिगर हेर होइन, त्यस्तो हुनुपर्छ।
त्यो त पाएरै आउनुपर्ने हो।
अब खाना खाइसकेपछि मेरो चाहिँ बाहिरतिर काम छ, निस्किनु पर्नेछ। अहिले म यहाँ काँडाघारी छु, उता बानेश्वर हिँड्नु लागेको एकजना यहाँ भाइ छ, उसँग। बाइक चाहिँ मैले मेरो चाहिँ उतैतिर छोडिदिइसकेको छु। अनि रमेशको बाइकमा जाँदैछु। हाम्रो दिक्तेल बजारबाट फेरि भेट हाम्रो काठमाडौँमा भइसकेको छ। हामी त अब संसार पुग्ने मान्छे खासै मौका नमिलेर मात्रै हो नि त। एक हप्तामा त भेट पनि लगभग लगभग हाम्रो। अब हाम्रो यहाँबाट चाहिँ प्रवेश गर्ने भनेको चाहिँ संसद भवनभित्र हो, जाँदैछौँ दुई भाइजना। हाइट नमिलेर यहाँ तनाव तनाव भइरहेको छ। अब भित्र गइसकेपछि केटो ओसन भन्ने छ एउटा मित्र, ओसनलाई चाहिँ हामी भेट्नुको लागि जाँदैछौँ। आज फर्स्टचोटि चाहिँ संसद भवनभित्र छिरिने भयो। म चाहिँ सोचेको थिएँ सांसदै भएर चाहिँ नि भित्र छिरौँ भनेर सोचिरहेको थिएँ यहाँभित्र। अब सांसद हुनु चाहिँ पाएन, होइन अगाडि नै आउनुपर्छ भनेर बोलाइरहेको छ। अब भेट्नुको लागि चाहिँ हामी जाँदैछौँ, केटोसँग भेट्छौँ, चिया सिया खान्छौँ होला, गफसफ गर्छौँ। एक नम्बर गेटबाट छिर्नु भने त एक नम्बर गेट चाहिँ यतापट्टि देखिएको होला।
A few hours later.
भर्खरै चाहिँ हामी भित्र संसद भवनभित्र भन्दा पनि यतापट्टिको अफिसमा छिर्यौँ, संसद भवन पनि घुम्यौँ। यसको लागि हाम्रो ओसन सरलाई धेरै धेरै धन्यवाद छ, मेरो मित्रलाई।
अनि भित्र चाहिँ अब भिडियोहरू के बनाउनु भनेर भित्र खासै भिडियोहरू बनाएन, भ्लगहरू बनाएन। अब यहाँबाट फेरि अर्को टिमलाई भेट्नुको लागि जाँदैछौँ।
A few minutes later.
अगर अगर अगर
अगर अगर अगर।
मैले त एक काठमाडौँमा मेरो क्यामेराम्यानहरू छ क्या।
लङ टाइम नसी। कहिले काहीँ खाँदा त एक्लै मात्रै पुग्दैन त अनि।
यसले खतरा भ्लग बनाउँछ नि त। यहाँ हेर न, नाम चाहिँ पवन दाई भ्लग।
मित्र भेटघाट कार्यक्रम हाम्रो जारी नै छ। अनि अहिले भर्खरै चाहिँ हाम्रो सुदीप दाईसँग पनि भेट भयो, अनि यतापट्टि हाम्रो सन्तोष दाईसँग पनि भेट भयो। उहाँ त मेरो छिमेकी पनि हो नि, मर्दा पर्दाखेरि काँध थाप्ने मान्छे हो, त्यस्तो मान्छे हो क्या।
हेलो एभ्रिवान।
हिजो
हामी निस्क्यौँ सन्तोष दाई, त्यसो भए ल जाऊँ, रात पनि पर्नु लाग्यो होइन।
हिजो पवन आउने बित्तिकै सोधेको थिएँ तिमी गएको छौ भनेर।
ल
के हो,
ल नमस्कार बहिनी, म चाहिँ बिहा गरेको मान्छे, बुढीले भिडियो हेऱ्यो भने फेरि को केटी भन्छ ह्यान्डसेक नगरेको,
म चाहिँ बिहा गरेको मान्छे, बुढीले भिडियो हेऱ्यो भने फेरि को केटी भन्छ ह्यान्डसेक नगरेको।
गाह्रो छ हौ जेठान।
अनै छ क्यामेरा?
क्यामेरा यहाँ अन्त छ त नि, कुदिरहेको छ नि सेकेन्ड,
हाई गाइस,
त्यस्तो हो क्या।
क्यारे फोन गर्छु।
फेरि हाम्रो चाहिँ यिनीहरूको सचिन पार्ट्सलाई भेट्नुको लागि चाहिँ हामी जाँदैछौँ। हाम्रो सन्तोष दाई अगाडि अगाडि हुन्छ, उहाँ चाहिँ हाम्रो आजको टुरिस्ट होइन, तपाईँ अगाडि। ल जेठान ल, अब हामी चाहिँ सचिनलाई भेट्नुको लागि जाँदैछौँ भक्तपुर राधे राधेतिर। बेलुका बेलुका पनि भइरहेको छ काठमाडौँको घुमाइहरू त्यस्तो साह्रो ज्यादा छैन, यही वरिपरि नै एरियामा घुम्ने, साथीभाइहरू भेटघाट गर्ने यही वरिपरि नै हो, धेरै टाढो छैन, त्यस्तो टाढो जानु पर्दैन। अब चाहिँ हामी भक्तपुरतिर जाँदैछौँ। अब जाम भेटिन्छ कि भन्ने डर छ मलाई, यो जामसँग एकदम धेरै टेन्सन लाग्छ कि जाम चाहिँ नभइदिए हुन्थ्यो, जाम चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ। तर जामले चाहिँ बिजोग हरि बिजोग बनाउँछ।
त्योबाट जानु पर्छ क्या हो?
किन? त्यही गरौँ, त्यही उदयबाट जाम। उदयबाट जाम हुन्छ। हामी चाहिँ यो पुलबाट क्रस नगरेर चाहिँ यहाँ ओपन जाइदिएको छ, पुल मुनिबाट जाने भन्ने कुरा भएको छ। यो एरियामा त जिन्दगीमा मैले लगभग लगभग 8-9 वर्ष त यो एरियामा बिताइदिएको हो, त्यही भएर यहाँको त पुरै चप्पा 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 थाहा छ। तर यस्तो बाटो चाहिँ पहिला यहाँ मुनिबाट चाहिँ बनिसकेको थिएन, अहिले चाहिँ बाटो साटो बनेको छ होइन। सो बहुत मजा आउँदैछ। हाम्रो सन्तोष दाइले ल अगाडि जानु पऱ्यो।
बाटोघाटो हिँडेको नहिँडेको पनि धेरै भएछ कि बिर्सिहाल्ने के
ए अब आजको हाम्रो यात्रा चाहिँ भक्तपुरसम्मको। जाम चाहिँ नभए त्यसमा जाम भयो कि मलाई इरिटेट भइहाल्छ क्या, जामले चाहिँ लास्टै इरिटेट हुन्छ। जाम पनि तर यो कोटेश्वरसम्म मात्रै हुने रहेछ। म हिजो अस्ति पनि यतातिर आउँदाखेरि यसो हेरेको कोटेश्वरसम्म मात्रै जाम थियो त। अब यहाँबाट क्रस गरेर गइसकेपछि त जामसाम पनि हुँदैन। सो अब हामी लिचीलाई भेट्नुको लागि जाँदैछौँ। लिची भनेको चाहिँ को भन्दाखेरि हामी सँगैसँगै पहिला होस्टेल बस्थ्यौँ क्या सिआइटी कलेजमा। पहिला हाम्रो कलेज चाहिँ यो कान्तिपुर पब्लिकेसन छ यहाँ मुनितिर, त्योभन्दा उतापट्टि हाम्रो कलेजहरू थियो क्या पहिला। अनि त्यहाँ पढ्थ्यौँ हामी। त्यो पढ्दाखेरि चाहिँ सँगसँगै हामी होस्टेलहरू बस्थ्यौँ। अनि होस्टेल बस्दाको साथीहरू अहिले भेटेको सन्तोष दाई चाहिँ हाम्रै गाउँको फेरि बामराङ्गे हो, उहाँ चाहिँ हाम्रो छिमेकी हो पहिला चाहिँ। अनि अहिले चाहिँ उहाँहरू चाहिँ तराईतिर बस्नुहुन्छ। अनि हामी सँगसँगै होस्टेल बस्दाखेरिको मेरो सन्तोष दाई त रुम पार्टनर पनि हो। अनि त्यही भएर भेट्ने एउटै कलेज पनि रुम पार्टनर पनि। अनि हामी भेटेर चाहिँ यसो चिया सिया खाँदै गफसफ गरिदिउँ नि त भन्ने प्लानहरूले चाहिँ हामी हिँड्दैछौँ। त्यस्तो धेरै अरू त त्यस्तो एक्स्ट्रा काम त छैन। जस मजा आइरहेछ काठमाडौँ सहरमा पनि मोटो भ्लग बनाउनु पाइयो। अलिकति अरूभन्दा पनि इयरफोन छैन, के अरे माइक छैन। अनि त्यही भएर मसँग एक्सटर्नल माइक चाहिँ मोबाइलमा भोइस रेकर्ड गरेर क्यामेरामा भिडियो रेकर्ड गरेर भरे सिन्क्रोनाइज गर्नुपर्ने छ। त्यस्तो छ, बिजोग छ त मेरो बिजोग। गाह्रो छ हौ, गाह्रो छ जिन्दगी। बिजोग रमाइलो छ, बिजोग रमाइलो। लिचीको पनि छैन स्कुटी।
छ के अरे यो बाटो क्या द्रुत गतिको लागि भनेर बनाएको होइन, अब इम्प्लिमेन्टेसनमा छैन क्या अहिले।
ए कसरी दुरुस्त हुन्छ यो? अब चाहिँ नि यो यसरी मान्छे राखिदिएपछि त
रोड पनि सानो भयो, तर हामी सबैले गर्ने हो भनेदेखि त सकिन्छ नि त।
हो।
तर अब हामी यसरी अगाडि गयौँ भने कसरी हुन्छ त्यो?
अब यहाँ चाहिँ भ्ल्याङ्की भ्ल्याङ्क चाहिँ 50,000को कारबाही गर्नुपर्छ एकपल्ट टेकाएको, अनि मात्रै मान्छे चाहिँ काबु हुन्छ।
अलिकति फाइन सिस्टम हुन्छ नि केही कतारहरूतिर,
हो, बाहिर त अनि झ्यामै हो नि त।
त्यही सोच्दा सोच्दै अगाडि बढिँदैछ हौ।
हो, गइदिउँ गइदिउँ गइदिउँ। त्यो गाडी ठ्याक्कै त्यहाँ रोकियो क्या, तनाव भयो। जाम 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 भेटियो, तनाव तनाव। फेरि यो बानी त पहिलादेखि होइन, दुलो दुलो छिराउने बानी त मेरो। यस्तो दुलो दुलो त देख्नै हुँदैन, म छिराउनु मन लागिहाल्ने क्या पहिलादेखिको बानी अहिलेसम्म गएको छैन रहेछ मेरो।
गाडेर बसेको नि।
ए कस्तो याद छ नि यहाँनिर, उ यहाँ है भूकम्प गएको बेला
त्यही दिन यहाँनिर एक्सिडेन्ट भएको थियो है।
हो त नि। आमामा भूत त्यो 72को भूकम्पमा है पुरै टेन्सन गाडेर हामी पुरै यहाँ बस्दैको थियौँ नि।
अँ होला,
तर मजा भएको थियो, फेरि पनि आयो नि त्यो भूकम्प।
मजा आउँछ नि, त्यसपछि फोहोर हुन थाल्दो रहेछ,
हो जिन्दगीको पलहरू हाम्रो दुईजनाको धेरै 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 नै छ क्या, सम्झेर ल्याउने भन्दा धेरै। अब 2-4 वर्ष हामीले बितायौँ त सँगसँगै, त्यही भएर पनि होला। जाम चाहिँ म्याम पाकेर लास्टै हुने क्या,
ट्राफिक धेर भयो क्या।
ट्राफिक धेरै भयो छिटो। दुलो त मामपाक पहिलादेखि नै मलाई देख्नै नहुने हो। दुलो त तपाईँलाई देख्नै हुँदैन है, दुलो त तपाईँलाई देख्नै हुँदैन, छिराउनुपर्छ। मेरो पनि माथि त्यस्तै छ, खत्तम छ हौ। जामले साह्रो पार हो जामले। खासमा जानुपर्ने त काँडाघारीतिर, तर साथी भेट्नुको लागि चाहिँ अब राधा राधा जानुपर्ने छ। अब त्यहाँ भेटेर गफसफ गरेर फेरि फर्केर आउनुपर्ने। झ्याउ लाग्छ क्या पहिला पहिला चाहिँ मलाई बाइक कुदाउँदाखेरि आमामा कम त हिरो जस्तो फिल हुँदैन थियो होइन। सुरु सुरुमा त्यो फेज हुन्छ नि त एउटा, त्यो यङ उमेरमा, अहिले पनि हुन त यङ नै हो, तर त्यतिखेरको जुन भाइब छुट्टै हुन्थ्यो नि त 22-23 वर्षको उमेरमा, त्यतिखेर चाहिँ लास्टै मजा आउँथ्यो। अहिले चाहिँ अब झ्याउ लाग्छ कि बाइक साइक कुदाउनु पनि, रियल्ली भनेको मैले। तर ट्राभल चाहिँ अब बानी नै भइसक्यो, बाइक नभइकन नहुने जस्तो भइसक्यो। त्यही भएर बाइकमा धेरै ट्राभल्स गर्नुपर्छ। त्यो झ्याउ त एकदम झ्याउ, बाइक चलाउनु नपरे पनि हुन्थ्यो टाइपको जस्तो लाग्छ कि कहिले काहीँ त वाक्क दिक्क वाक्क दिक्क वाक्क दिक्क लाग्छ। धुलो चाहिँ अब के हो सहर हो है। अस्ति हिजो पानी परिरहेको थियो, पानीको छिटाइरहेको थियो, बाइक मैले बाहिर राखेको थिएँ। अब यहाँ त छोप्ने छैन नि त, नछोपिराखेको, पुरै पानी परेर सुक्दाखेरि त पुरै बाइकभरि त त्यो थोपा थोपामा पुरै धुलो धुलो सरीको टिका टिका क्या, माटै माटो के। आकाशबाट पानी पऱ्यो भने पनि पुरै माटो सरीको पानी पर्दो रहेछ क्या, धुलोले गर्दाखेरि माथिको कणहरू झर्छ नि त उँधो, त्योले गर्दाखेरि यहाँ। फाइनली हामी चाहिँ राधे राधे आइसकेको छौँ। अब यहाँनिर चाहिँ केटोलाई चाहिँ कहाँनिर भेट्ने भन्ने कुरा छ, मलाई चाहिँ थाहा छैन केटो कताहरू बस्छ कता बस्छ भनेर। अब यहाँ सन्तोष दाईसँग चाहिँ पछि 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 हिँडिरहेको छु। बुढोले यताको लाइट बाल्यो भनेपछि हामी लेफ्ट छोडेर राइटतिर लाग्नुपर्ने हुन्छ। तपाईँ चाहिँ कता बस्नुहुन्छ? तपाईँ पनि यतै?
मेरो त यतै यहाँबाट सिधै जानुपर्छ। यहाँ फर्किने बेलामा हामी यतैबाट जान्छौँ,
अँ अनि लिची चाहिँ
लिची आउँछ।
ल हामी यहाँ बसेर अब चाहिँ कफी सफी खाइदिने हो, के के खाने, चिया सिया खाने। अब लिचीलाई पनि बोलाउने छ कुराहरू चाहिँ यहाँबाट।
यतै बस्नु है।
हामी त्यतै बसौँ। के
सर तर यो यस्तो के हो यार, यो यस्तो साथीभाइ भेट्न आउँदाखेरि यो घरै बसे जस्तो गरेर यार, हाकिम जस्तो मान्छे।
आइयो खाइयो गइयो। तिमी पनि उता पश्चिमको मगर रहेछ भाइ, धन्यवाद छ। ल ल अब ए उयो जाने हो, हामी माथि नै गर्ने यस्तो, तिमी यताबाट जाने?
हामी त सँगै जाने हो। ल नि,
ल भेट्यौँ, खुसी लाग्यो होइन। ल जाउँ। जे होस् रमाइलो गफसप भयो, निकै बेर बस्यौँ हामी, 1-2 घन्टे बस्यौँ यहाँनिर। अब त्यो चाहिँ चिया कफी खाइयो होइन, एकदमै हेल्दी भेटघाट भयो हाम्रो। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ। मेरो चाहिँ अब जानुपर्ने चाहिँ वीरेन्द्र चोकतिर हो। हामी यहाँ माथि भक्तपुर रोड भन्छ उताको, त्यो रोडसम्म चाहिँ सँगसँगै जान्छौँ। अनि त्यहाँबाट छुट्ने कुरा छ हाम्रो चाहिँ। रात पनि पर्दै पर्दै गएको छ, त्यस मजा आइरहेको छ आजको दिनमा, भेटघाट कार्यक्रम नै भइरहेको छ। अँ थाहा पाइसकेँ मैले अहिले चाहिँ। तपाईँ यताबाट जाने हो त? ल त्यही गरौँ त, छुट्टी राखौँ है त। ल ल हुन्छ हस्।
ल अन्टिल नेक्स्ट टाइम।
जो सन्तोष दाईसँग पनि छुट्टिने काम आइसक्यो हाम्रो, छुट्टिने यताबाट सन्तोष दाई चाहिँ भित्र लाग्नुहुन्छ अरे। म चाहिँ अब यहाँबाट पेप्सीकोला निस्केर काँडाघारीतिर लाग्छु। सो मजा आयो आज भेटघाट भयो, खुसी लाग्यो, धेरै पछाडि भेट भएको हाम्रो चाहिँ। सो त्यही नै गाइज, आजको भ्लग्स पनि मेरो अब यहीँ एन्डिङ गर्न चाहन्छु। तर एन्डिङ गर्नुभन्दा अगाडि चाहिँ यहाँहरू जसले मेरो भिडियो हेर्नुभयो सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि मेरो जो जो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला होइन। अनि त्यही भन्दै अब अर्को फेरि भ्लग्समा भेट्ने बाचाको साथ अहिले छुट्टिन चाहन्छु। So guys, thank you for watching, see you next episode, see you next vlog, bye.